यहाँ चाहिँ माटोको डल्ला रहेको छ है, हेर्नुहोस् त। ओ my God, चिरै परेन छ। फेरि अर्को ट्राई, यत्रो ठुलो माटोको डल्लाले हान्दैछु। Hello everyone, welcome my YouTube channel gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरहरूको माझ म आइसकेको छु, तपाईँहरूको साथी नरेन्द्र। साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। अहिले चाहिँ दक्षिण कोरियामा असाध्यै धेरै जाडो बढिरहेको छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, मैले ग्लोभ्स पनि लगाइरहेको छु किनकि हात असाध्यै धेरै ठिराइरहेको हुन्छ। घाम लागे जस्तो भए तापनि अहिले चाहिँ मौसम असाध्यै धेरै चिसो रहेको छ, तापक्रम असाध्यै धेरै न्यून भइरहेको छ। अहिले चाहिँ दक्षिण कोरियामा धेरै जाडो हुने समय पनि हो, किनकि अहिले त डिसेम्बर लास्ट भइसकेको छ। तपाईँहरूको माझमा आज पनि केही यस्तो नौलो विशेष भिडियो त खासै ल्याउन सकिरहेको छैन, तापनि आज चाहिँ मर्निङ वाक गर्दै आउने क्रममा चाहिँ मैले चाहिँ यस्तो खेतबारीतिर है यसरी आइस जमेको देख्दा चाहिँ अचम्म लागेर हजुरहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, यो चाहिँ दक्षिण कोरियाको छुङछाङ बुक्दोको उम्सङगुनमा रहेको खामगोक एरियामा रहेको हो। न त दक्षिण कोरियामा सम्पूर्ण क्षेत्रतिर अहिले असाध्यै धेरै जाडो बढिरहेको छ, किनकि डिसेम्बर लास्ट भनेर मैले अघि पनि भनिसकेको छु। डिसेम्बर, जनवरी, फेब्रुअरीमा चाहिँ असाध्यै धेरै जाडो हुन्छ। सो जीवनयापन गर्न है, आफ्नो दिनचर्या कटाउन चाहिँ असाध्यै धेरै गाह्रो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ खेतबारी पनि छ मेरो पछाडि। च्याउ, यो चाहिँ परको च्याउ कम्पनी रहेको छ भने यता धेरै फिनिल हाउसहरू रहेको छ। त्यसै गरी खेतहरू पनि जोतजात पारेर है, अब यो जाडोयाम सिद्धिपछि चाहिँ विभिन्न अन्नबालीहरू लगाउने समय हुने भएकाले उहाँहरूले चाहिँ खेतहरू जोतेर अहिले प्रिपेयर पारेर छोड्नु भएको छ। तर खेतमा चाहिँ अहिले पानी थोरै भए तापनि अहिले चाहिँ आइस जमिरहेको छ होइन। पानी चाहिँ हेर्नुहोस् त कस्तो भएको छ, यो पानी चाहिँ पुरै होइन सबै आइस भएर बसिरहेको छ। गराहरूमा पानी अलिअलि जमाउनु भएको थियो होला कृषक दाजुभाइहरूले, तर सब आइस जमिरहेछ। तपाईँहरूलाई म सानो स्याम्पल देखाउने प्रयास गर्नेछु। यहाँ चाहिँ माटोको डल्ला रहेको छ है, हेर्नुहोस् त। ओ my God, चिरै परेन छ। फेरि अर्को ट्राई, यत्रो ठुलो माटोको डल्लाले हान्दैछु। यहाँ चाहिँ फुट्यो है, यहाँ चाहिँ अलिक नजिक नरम रहेछ। अब एकचोटि लास्ट, धेरै मजा पो आइरहेछ त यो माटोको डल्लाले। फुट्छ कि फुट्दैन है, फुट्यो, बल्ल फुट्यो। यो तेस्रो दोस्रो चोटि नै फुट्यो। यहाँ देख्न सक्नुहुन्छ होइन, मेरो हात हेर्नु त ठिरियाएर रातो भइसक्यो। ओ my God, पन्जा लाउनु पर्यो। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, आइस जमेको खेतबारीहरूमा चाहिँ यसरी पानी जमाउनुहुन्छ कृषकहरूले, ताकि जाडोयाम सिद्धिएपछि चाहिँ यहाँ विभिन्न अन्नबालीहरू उब्जाउन सजिलो होस् है। माटो बनाउने तयारी उहाँहरूले गरेर उहाँहरूले चाहिँ यसरी जोतजात पारेर पानी जमाउनु भएको थियो, तर अहिले आइस जमेर यस्तो अवस्था भएको छ। साथीहरू तपाईँहरू हेरिसक्नुभयो है, मैले एक दुईचोटि माटोको डल्ला फाल्दा चाहिँ बल्ल बल्ल एक दुईचोटिमा चाहिँ दुईचोटि चाहिँ आइस फुट्यो, किनकि यहाँ पानी असाध्यै कम छ, सो त्यति राम्ररी आइस जमेको रहेनछ। तर आइस त जमेको छ पक्कै पनि, किनकि यो साथीहरू जब पानी हलचल गर्दैन तब त आइस जम्ने कुरा पक्कै पनि भयो, किनकि माइनस जिरोदेखि माइनस लागिसकेपछि चाहिँ आइस जम्छ भन्ने कुरा हजुरहरूलाई पनि अवगतै होला। साथीहरू आजको बिहानीको मिरमिरेसँगै है म चाहिँ यसरी बाहिर घुमिरहेको छु।
तपाईँहरूको दिनचर्या कसरी बित्दैछ? मैले चाहिँ यहाँ छेउमा, म बसेको छेउमा चाहिँ पर यो चाहिँ गाई फार्म हो, उहाँ पर पनि गाई फार्म रहेको छ, त्यसै गरी त्यो पनि गाई फार्म हो। मैले चाहिँ आज मर्निङ वाक गर्ने क्रममा तिनवटा गाई फार्म देखेँ। सो हजुरहरूलाई म त्यहाँ गएर भित्रै गएर त देखाउन मिल्दैन, किनकि अथोरिटी बिना, पर्मिसन बिना चाहिँ त्यहाँ भित्र पस्न बन्देज गरिएको हुन्छ, किनकि विभिन्न रोगहरू सर्छ भनेर उहाँहरूले चाहिँ गाई फार्मभित्र जान दिनुहुन्न। तापनि म बाटाबाट त्यहाँको सामान्य संरचना कस्तो छ के छ भन्ने कुरा हजुरलाई देखाउन गइरहेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। साथीहरू, अब उतै जाउँ, let's go. साथीहरू, म चाहिँ गाई फार्म छेउछाउ आइसकेको छु होइन। गाई फार्म यो ठुलो रहेको छ, तर वरिपरि चाहिँ यसरी बार्नु भएको छ। अब कोरियामा चाहिँ साथीहरू गाई फार्महरू असाध्यै धेरै हुन्छ, किनकि गाई फार्महरू भनेको चाहिँ यहाँ विशेष त दुधजन्य पदार्थको रूपमा होइन, मासुजन्य पदार्थको रूपमा उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ। सो उहाँहरूले गाई भन्दा पनि विशेष त गोरु हुन्छ। हामीले चाहिँ भन्दा चाहिँ गाई फार्म गाई फार्म भन्छौँ, तर प्रायः गाई हुन्न, गोरुहरू हुन्छ होइन। किनकि दक्षिण कोरियामा चाहिँ अब यस्तो गोरुहरूको मासुहरू चाहिँ बिक्री वितरण अभाइलेबल छ होइन, अनुमति छ। हाम्रो देशमा चाहिँ छैन, किनकि हामीले आजको दिनसम्म लक्ष्मी माता भनेर गाईलाई पुज्छौँ। सो हाम्रो देशमा चाहिँ साथीहरू गाईलाई चाहिँ लक्ष्मीको रूपमा पूजा गर्ने हुने भएकाले हाम्रो देशमा चाहिँ यो अपराध सरह ठहरिनेछ। तर दक्षिण कोरियामा चाहिँ गाईको मासु, गोरुको मासुहरू चाहिँ प्रशस्त रूपमा बिक्री वितरण हुन्छ, कानुनी रूपमा कुनै बन्देज रहेको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यसरी ठुलो गेट लगाएको रहेछ। खासै देखाउन त मिलेन, मैले देखाउन पाइनँ योतिर है। अब यता देख्नुहुन्छ भने उहाँ पर पनि गाई फार्म रहेको छ। यस्तो जाडो छ साथीहरू होइन, यस्तो जाडोमा पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ गाई फार्म। यति जाडो छ, तल यसरी आइस जमिरहेको छ, तर पनि उहाँहरूलाई यो गाईहरूको लागि चाहिँ अब केही छैन। हेर्नुहोस् त, जाडो पनि हुन्छ होला नि त गाईहरूलाई पनि होइन। यसरी परालहरू चाहिँ जाडोले चिसोले नमोकियोस् भनेर चाहिँ यो परालको थुपार्नु भएको हो, ऱ्यापिङ गरेर राख्नु भएको छ। यो देख्न सक्नुहुन्छ, यो एउटा गाई फार्म हो। त्यसै गरी यता पनि रहेको छ। यस्तो नेपाली दाजुभाइहरूले पनि प्रायः काम गरेको देखिन्छ, तर यहाँ चाहिँ अब पुरै बन्द रहेको रहेछ, त्यही भएर मानिसहरूको आवाजात देखिरहेको छैन। कोरियामा चाहिँ यो तरिकाले गाई फार्महरू, गोरु फार्महरू चाहिँ सञ्चालन गरिएको हुन्छ। ओ my God, हेर्नुहोस् त कति चिसो छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। प्लेन माथि उडिरहेको छ, रकेटको जस्तो धुवाँ फाले जस्तो देखिरहेको छ। यस्तो रहेको छ। यो चाहिँ यसै परालहरू थुपार्नु भएको रहेछ। झट्ट हेर्दा होइन सानो सानो भए पनि धेरै लामो रहेको छ यो चाहिँ। परालहरू यसरी हिउँले नबिगारोस् भनेर ऱ्यापिङ गरिराख्नु भएको छ भने यति राम्रो छ होइन। यहाँ तरिका सिस्टम राम्रो छ। जाडो छ साथीहरू, पन्जा त लगाउनै पर्ने हुन्छ। साथीहरू तपाईँहरूले देखिसक्नुभयो होला होइन, चिसो चिसो छ मौसम, गाह्रो गाह्रो पनि भइरहेछ। गाई फार्महरू सञ्चालन गर्नको लागि चाहिँ विभिन्न प्रविधियुक्त स्रोत साधनहरूको आवश्यकता हुन्छ। यहाँ समग्र रूपमा मैले देख्दा चाहिँ गाईहरू बसिरहेको छैन होइन, जाडो यति धेरै जाडो छ तापनि उहाँहरूले चाहिँ यो गाई फार्म वरिपरि चाहिँ ऱ्यापिङ गर्नुभएको छैन, किन हो चिसो असाध्यै धेरै छ। गाई बस्तुलाई पनि अब टेम्परेचर त मिलाउनु भयो होला, लोकल गाई बस्तु भन्दा पनि यो चाहिँ अब जर्सी गाईहरू होला। सो गाह्रो त लास्टै गाह्रो हुन्छ होला, उहाँहरूले त त्यो सबै म्यानेज गर्नुभयो होला। मैले एकचोटि नेपाली एकजना दाइले भेट्नु भएको थियो होइन एउटा गाई फार्ममा, तर त्यहाँ भिडियो बनाउन अलाउड थिएन र त्यो भिडियो सिचुएसन पनि त्यहाँ अलिकति खासै राम्रो थिएन, किनकि नयाँ ठाउँ गएको थिएँ। त्यहाँ चाहिँ कस्तो थियो भने गाईलाई चाहिँ 3 टाइम अन्न दिने चलन रहेको रहेछ, बिहान, दिउँसो र बेलुका है। पानीहरू दिने, दाना दिने र अटोमेटिक एउटा बटन थिचेपछि चाहिँ सम्पूर्ण गाई गोरुहरूलाई चाहिँ उसको ठाउँ ठाउँमा चाहिँ अन्न झर्ने सिस्टम रहेको रहेछ। उहाँहरूले चाहिँ गाईहरू तर्सिने होइन, यहाँको गाईहरू फेरि असाध्यै अग्लो हुन्छ, घोडाभन्दा घोडा जति नै अग्लो अग्लो हुन्छ, किनकि ज्यान ठुल्ठुलो हुन्छ, खाना प्रशस्त पाएको हुन्छ। सो नेपालमा जर साँडे गोरुहरू जस्तै स्ट्रङ देखिएको हुन्छ। साथीहरू, मेरो पछाडि देखिराख्नुपर्छ होला यो टनेल है, भिनिल हाउस भनौँ या टनेल हो होइन, यस्तो रहेको छ। यहाँ चाहिँ डबल ऱ्यापिङ गर्नुभएको रहेछ, बाहिरबाट एउटा ऱ्यापिङ भने भित्र अर्को ऱ्यापिङ छ, किनकि चिसो असाध्यै धेरै छ नि त। सो डबल ऱ्यापिङ गर्नुभएको रहेछ। यता असाध्यै सबैतिर पनि टनेल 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 देखिन्छ, टनेल एरिया असाध्यै ठुलो रहेको रहेछ। यस्तो छ। यस्तै छ साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन? मैले समग्रमा गाई फार्म देखाउन खोजेको थिएँ, तर पर्याप्त के भन्छ सुविधा भएन, किनकि मिलेन भनौँ न। नेपाली कोही साथीहरू हुनुहुन्थ्यो भने त त्यहाँ गएर कुराकानी गर्नु पनि सहज हुन्थ्यो, तर आज त्यस्तो मौका मिलेन। साथीहरू, मेरो भिडियो हजुरलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ सन्देशमूलक र रमाइलो भिडियोहरू ल्याउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्, हजुरहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।